डाक्टर महावीर पुनको यो चुनावी अभियानमा जोडिँदै गर्दा बेनी बजारमा रहिरहँदाखेरि म एकदमै खुसी पनि लाग्यो। सबै मान्छेको सोच विचार नराम्रो हुँदैन है भन्ने कस्तो मलाई हौसला पनि मिल्यो। हामी माझ आज हुनुहुन्छ पूर्व नेपाल सरकारको पूर्व सचिव भीम उपाध्यायज्यू। नमस्कार दाई यहाँलाई। मलाई सबलाई दाई भन्न मनपर्छ कि।
ठिकै छ, एकदम राम्रो।
हजुर। अनि यहाँले चाहिँ महावीर पुनलाई एकदमै निस्वार्थ भावनाले साथ सपोर्ट गर्नको लागि बेनीमा आउनु भइरहेछ, कस्तो अनुभूति भइरहेछ? उहाँको जितको कस्तो माहौल देख्नुहुन्छ यहाँले?
अब बाहिरबाट हेर्दा एकदम सकारात्मक राम्रो किसिमले गइरहेछ। आज अन्तिम दिन हो, त्यो हिसाबले अन्तिममा भए पनि अन्तिम दिन भए पनि एकचोटि आएर उहाँसित भेटेर म्याग्दीका जनता र म्याग्दीका देश विश्वभरि बसेका जनतालाई पनि मेरो तर्फबाट तपाईँहरूले आफ्नो परिवारलाई भोट हाल्न लगाउनुहोस्, एकचोटि उहाँलाई मौका दिनुहोस् र उहाँको विचारले क्रान्ति ल्याउँछ, उहाँको क्षमताले क्रान्ति ल्याउँछ। राजनीति गर्ने व्यक्तिहरू अरू अरू व्यक्तिहरू छन्, उनीहरूको पनि विवेक खोलिदिनुपर्छ भन्ने मेरो धारणा हो। त्यसले गर्दाखेरि एकचोटि यहाँ आइदिउँ, यसले केही मद्दत पनि गर्न सक्छ, गरेन भने पनि आफ्नो एउटा मेरो आफ्नो कर्तव्य हो होइन, राम्रो मान्छेहरूले देश चलाउन् भन्ने, त्यसको लागि म यहाँ आएको।
हौसला पनि मिल्छ होइन, हौसला प्रदान गर्नको लागि पनि आउनुभएको छ।
हजुर हो।
जितको माहौल कस्तो देख्नुहुन्छ र म्याग्दीवासीहरूसँग तपाईँले अन्तर्क्रिया गर्दा उहाँहरूको चाहिँ यसो कुराकानी बुझ्दाखेरि कस्तो देख्नु भएको छ?
अब चर्चा हिसाबले भन्ने हो, सबैसित भेटाए त होइन होइन, त्यसरी सर्वेक्षण गरे पनि छैन। चर्चाको हिसाबले अब सर्वाधिक देशभरिको चर्चा, देशभरि हुन्छ नि त विभिन्न किसिमको चर्चा, चर्चामा महावीर दाई पनि पर्नुहुन्छ कि चर्चा माथिल्लो चर्चामा परेको हुनाले म्याग्दीका जनताहरू मतदाताहरू विश्वभरि हुनुहुन्छ, उहाँ सचेत हुनुहुन्छ र म्याग्दी जस्तो अलि पछाडि अन्त यता हिसाबले धेरै अविकसित त होइन के हो, तर पनि पहाडी जिल्ला, हिमाली जिल्ला, यसमा चाहिँ नि यहाँको व्यक्तित्व गएर राष्ट्रिय स्तरको जिम्मेवारीमा पठाउनु चाहिँ नि म्याग्दीको जनताले सोचेका छन्, सोच्छन् भन्ने मलाई लाग्छ कि अहिले त मतदाताले भोट हाल्ने त आफ्नो कुरा छँदैछ, विभिन्न अरू उम्मेदवार पनि हुनुहुन्छ होला होइन, उहाँहरूको पनि कस्तो स्थिति छ त्यति राम्रो थाहा छैन, तर जो जति उम्मेदवार भए पनि महावीर पुनजी नै जानुपर्छ भन्ने मेरो धारणा हो। त्यही मेरो अनुरोध छ। अब अरूभन्दा पनि अरू कस्तो छ भन्ने त्यति राम्ररी थाहा पनि भएन।
र तपाईँको नजरमा डाक्टर महावीर पुन कस्तो व्यक्ति हुनुहुन्छ र डाक्टर महावीर पुन पोलिसी मेकिङ लेभलमा जाँदै गर्दाखेरि, त्यो शक्तिमा जाँदै गर्दाखेरि यो देशलाई कस्तो खालको राहत मिल्छ भन्ने तपाईँको आकलन छ?
उहाँले मलाई के लाग्छ भने उहाँले धेरै मान्छेहरूको यो मोतियाबिन्दु खोलिदिनुहुन्छ जस्तो लाग्छ कि अहिले उहाँ एक्लैले त गरेर केही पनि भएन, टिम पनि उहाँलाई अगाडि सार्नुपर्छ भन्ने राजनीति गर्ने, सच्चा राजनीति गर्ने, सही राजनीति गर्ने दल, त्यहाँका नेतृत्वहरू सबैले उनीहरूले त्यो विचार गर्छन्। यदि संसदमा जानुभयो भने, नभए पनि अहिले पनि सबैले विचार गरेर उहाँलाई मन्त्रीमा ल्याएको हो। भलै यो सरकारको आफ्नो सीमितता थियो होइन, यसको आफूले बाध्यता पनि थिए, भएको काम कैयौँ काम गर्नुभएको थियो, तर त्यो काम लागु हुन सकेन। त्यो लागु हुन नसक्दैमा, आज नसक्दैमा भोलि हुँदैन भन्ने कुरा होइन, र भोलि भए पनि म गर्छु भनेर चुनावमा आउनु, अब मलाई अचम्म लाग्छ कि चुनाव कसरी आउनुभयो उहाँ जस्तो मान्छे भन्ने कुरा। अब उहाँको आइडिया तपाईँले हामी यहाँ नेपालमा जसरी देख्छौँ यो होइन, एकदमै उच्च स्तरको छ, यो अन्तर्राष्ट्रिय स्तरकै छ। मान्छेहरूले जसले उहाँसित इन्टरेक्ट गरेर, हामी त अब सानोतिनो कुरा गर्छौँ, थाहा पनि हुँदैन उहाँको भित्र गुण के छ होइन, धेरै नै माथिल्लो बाहिरको मान्छे चाहिँ कुरा गर्दा थाहा हुन्छ कि उहाँ त धेरै उच्च स्तर, तपाईँको नेपालमा यस्तो व्यक्तित्वहरू हुनुहुन्छ र नेपालमै बस्ने, नेपालको गाउँ कन्दरामा बस्ने, एक्स्ट्रा अर्डिनरी भन्छ नि, अब यो यस्तो व्यक्ति त हुँदैन भन्छन् कि उहाँहरूले। त्यसले गर्दा व्यक्तिले गर्व गर्नुपर्छ है, अब देशले गर्व गर्छ, म्याग्दीले पनि गर्व गर्नुपर्छ र एउटा व्यक्तित्वको रूपमा विश्वभरिको नेपालीले गर्व गर्नुपर्छ, मलाई त्यो लाग्छ है। अब धेरै अब उमेर पनि अलिक भइसक्यो, 70 लागिसक्नु भएको छ, उहाँलाई यो मौका चाहिँ नि छुटाउनु हुँदैन। सबैले एकदमै सदाशय पनि देख्छु म यहाँ होइन, अरू अरू पनि छ, पक्कै पनि अन्तिम दिनमा मतदाताले अब उम्मेदवार भइसकेपछि सबैले जित्छु त भन्नै पर्यो। अब त्यत्रो मिहिनेत गरे हुन्छन् अरूले पनि होइन, तर अन्तिममा मतदाताले विवेक प्रयोग गर्नुपर्छ, त्यति हो मेरो कुरा।
धन्यवाद यहाँको समयको लागि। र हामी आज अन्तिम दिनमा छौँ। यहाँहरू जस्तो दिग्गज व्यक्तित्वसँग भेट हुन पाउँदाखेरि एकदमै खुसी छु, गौरवान्वित छु। Thank you so much, धन्यवाद दाइ।
हजुर नमस्कार, मेरो नाम जीवन श्रेष्ठ। मेरो चाहिँ बायोग्यासमा अनुसन्धान हो।
हजुर।
र तपाईँ चाहिँ काठमाडौँबाट बेनी बजारसम्म आउनु भइरहेछ, उद्देश्य के थियो?
ए, हामी चाहिँ खास महावीर दाईलाई जिताउन भनेर, भोट माग्न भनेर आएको र उहाँलाई भोट माग्न हामी काठमाडौँदेखि किन आउनुपर्ने कारण भन्दाखेरि यो अब बन्ने संसदमा र पहिलेको कतिवटा संसदमा कहिले पनि विज्ञान प्रविधिको छलफल पनि भएन। विज्ञान प्रविधिले देश बनाउने भन्ने कुराको त्यो हाम्रो नेताहरूको दिमागमा घुसाउनु पर्ने, जनमानसमा घुसाउनु पर्ने, उहाँ जस्तो सक्षम व्यक्ति सायद हुन सक्दैन। उहाँ देशकै गहना हो, म्याग्दीको त गहना हो भइहाल्नुभयो होइन। म म्याग्देली जनतालाई चाहिँ यही अनुरोध गर्छु, उहाँ जस्तो चाहिँ एउटा वैज्ञानिकलाई विज्ञान प्रविधिको विकास नभएसम्म देश विकास हुन्न, अर्थतन्त्रको विकास हुन्न। आज जति पनि देश विकास भएको छ त्यो सबै विज्ञान प्रविधिले गर्दाखेरि हो होइन। हामी सबैलाई थाहा छ, तपाईँले बोकेको क्यामेरा, यो माइक सबै विज्ञान प्रविधिको then हो भने यो देश विकासको लागि विज्ञान प्रविधि एकदम पछि परेको ठाउँ क्षेत्र हो। तसर्थ सबैलाई मेरो हात जोडेर सबैलाई म अनुरोध के गर्छु भने विज्ञान प्रविधिको विकास नभएसम्म यो देशको विकास हुन सम्भव छैन। र विज्ञान प्रविधिको लागि बोल्ने मान्छे भनेको महावीर पुन दाई जति चाहिँ अरू हुन असम्भव छ होइन। उहाँले जति जानेको, उहाँले जति बुझेको विज्ञान प्रविधि हामी कसैले पनि छैन होला सायद नेपालीहरूमा। त्यो भएर हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you very much तपाईँको टाइमको लागि। यसरी नै हामीले साथ दिनुपर्छ होइन।
हस्।